काठमाडौंको नयाँबजारस्थित बहुउद्देश्यीय मार्सलआर्ट केन्द्रमा शुक्रबारदेखि प्रथम अन्तर्राष्ट्रिय कराते प्रतियोगिता सुरु भएको छ। नेपाल ओकिनावा गोजुरियो कराते do सङ्घको आयोजनामा सुरु भएको दुई दिने प्रतियोगितामा नेपाल, भारत र बेल्जियमका खेलाडीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको पहिलो दिन भने नेपाली खेलाडीहरूले मात्र प्रतिस्पर्धा गरेका छन्। विदेशी खेलाडीहरू शनिबारदेखि प्रतियोगितामा सहभागी हुने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा करातेका चार प्रमुख शैली गोजुरियो, सितोरियो, वादरियो र सोतोकान अन्तर्गतका विभिन्न तौल र उमेर समूहका खेलाडीहरू प्रतिस्पर्धामा उत्रिएका छन्। प्रतियोगिताको उद्घाटनसँगै बेल्जियमका प्रशिक्षक पिटर हान्सीलाई विशेष स्वागत गरिएको थियो। स्वागतपछि उनले करिब 60 जना सहभागी खेलाडीलाई विशेष प्रशिक्षण दिएका थिए। प्रशिक्षणका क्रममा उनले आधुनिक कराते प्रविधि, खेल शैली तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अपनाइने अभ्यासबारे जानकारी गराएका थिए। विदेशी प्रशिक्षकबाट प्रत्यक्ष प्रशिक्षण पाउन पाउँदा खेलाडीहरू उत्साहित देखिएका थिए। आयोजकका अनुसार प्रतियोगिताको मुख्य उद्देश्य नेपाली कराते खेललाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउनका साथै खेलाडीलाई उच्चस्तरीय प्रतिस्पर्धाको अनुभव दिलाउनु हो। प्रतियोगिता मार्फत नेपाली खेलाडीले विदेशी खेलाडीहरूसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्दै आफ्नो क्षमता परीक्षण गर्ने अवसर पाउने विश्वास गरिएको छ।
आज चाहिँ हाम्रो हान्सी पिटर हाम्सको उहाँको तर्फबाट चाहिँ आज यो फर्स्ट गोजुरियो ओकिनावा गोजुरियो सेमिनार सुरु भएको छ उहाँकोबाट। अनि आज चाहिँ नि हाम्रो यसमा चाहिँ 60देखि 70 केजी 70 जनाले चाहिँ सहभागी लिनुभएको छ। र आज यसपछि चाहिँ नेक्स्ट डे चाहिँ भोलि चाहिँ नि हाम्रो चाहिँ यो फर्स्ट इन्टरनेसनल कराते च्याम्पियनसिप हुनेछ। भारतबाट 10-12 जना र बेल्जियमबाट अनि त्यसपछि नेपालबाट गरेर 3वटा देशको चाहिँ सहभागिता छ।
मुख्य प्रशिक्षक डाक्टर तिलु राणाले खेलकुद केवल पदक जित्ने माध्यम मात्र नभई शारीरिक तथा मानसिक स्वास्थ्य सुदृढ गर्ने महत्त्वपूर्ण साधन भएको बताइन्। उनका अनुसार यस्ता अन्तर्राष्ट्रिय प्रतियोगिताले खेलाडीहरूलाई नयाँ अनुभव दिलाउनुका साथै अनुशासन, आत्मविश्वास र क्षमता अभिवृद्धि गर्न मद्दत पुर्याउँछ।
हेल्थ is wealth भन्ने नारालाई हामीले साथमा लिएर चाहिँ नि यसको उद्देश्य भनेको चाहिँ मेन चाहिँ हेल्दी रहनलाई, आफू पनि फिट रहने र समाजलाई पनि फिट कसरी गराउने र हामी मात्र नभएर चाहिँ हामी हाम्रो देशको सम्पूर्ण देशको नागरिकलाई चाहिँ कसरी हेल्दी बनाउने मेन उद्देश्य चाहिँ त्यो हो हैन। हेल्थसँग रिलेटेड भएको हुनाले चाहिँ स्वास्थ्य र सुखी जीवन भन्छ नि त्यसको लागि चाहिँ यो अर्गनाइज गरिएको हो।
प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्णायकको समेत सहभागिता रहेको छ। सहभागी खेलाडीहरूले यस्ता प्रतियोगिताले नयाँ प्रविधि, प्रशिक्षण शैली र अनुभव आदान प्रदान गर्ने अवसर मिलेको बताएका छन्। शनिबार विदेशी खेलाडीहरूको सहभागितासँगै प्रतियोगिता थप प्रतिस्पर्धात्मक बन्ने अपेक्षा गरिएको छ। आयोजकले यस्ता अन्तर्राष्ट्रिय प्रतियोगिताले नेपाली कराते खेलको विकासमा टेवा पुग्नुका साथै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थितिलाई अझ मजबुत बनाउने विश्वास व्यक्त गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।